सघन उपचार कक्षमा गरिने अल्ट्रासाउन्डको अभ्यास, प्रयोग र टेक्नोलोजीको बारेमा रेजिडेन्ट डाक्टरहरूलाई जानकारी गराउने उद्देश्यका साथ काठमाडौँ मेडिकल कलेजले 2 दिने वर्कसपको आयोजना गरेको छ। यस वर्कसपमा काठमाडौँ मेडिकल कलेज लगायत काठमाडौँ र काठमाडौँ बाहिरका थुप्रै डाक्टरहरूको उपस्थिति रहेको छ। यस्ता प्रकारका कार्यक्रमहरू नेपालमा कमै मात्रामा हुने गरेका छन्। यसै विषयलाई मध्यनजर गरी वर्कसपको आयोजना गरिएको काठमाडौँ मेडिकल कलेजका आइसियु चिफ डाक्टर सुबोध सागर ढकालले बताएका छन्।
खासमा हामी भनेको टिचर हो कि खासमा हामी यहाँ एकाडेमिक इन्स्टिट्युसनमा पढाउँछौँ। अनि मैले मेरो स्टुडेन्टहरूलाई सधैँ के भन्ने गर्छु भने "Secret of getting ahead is getting started" भन्छन् कि। त्यही भएर यस्तो किसिमको वर्कसप अहिलेसम्म नेपालमा त्यति भएको थिएन, जसले चाहिँ स्पेसल्ली अल्ट्रासोनोग्राफी र इकोकार्डियोग्राफीलाई लिएर गरिन्छ। त्यसलाई चाहिँ हामीले मेन फोकस राखेर, त्यो पनि म अब आइसियु चिफ भएको हिसाबले चाहिँ आइसियुमा के गर्दा चाहिँ राम्रो हुन्छ भनेर मैले खासमा यो सुरु गर्न खोजेको यो। अनि यसमा चाहिँ फेरि लेक्चर्स मात्रै होइन कि यसमा जो पनि पार्टिसिपेन्ट्सहरू छ उनीहरूलाई ह्यान्ड्स अन ट्रेनिङै दिइन्छ क्या यसमा 2 दिनको। यसमा धेरै जसो गरेर रेडियोलोजिस्ट अनि आइसियु इन्टेन्सिभिस्ट भन्छौँ हामी, आइसियु हेर्ने मान्छेहरू, त्यस्तै गरेर कार्डियोलोजिस्ट र न्युरोलोजिस्ट। सोसाइटीमा नोटिस जानुभन्दा पनि यहाँ जो सिकेर जान्छ नि, जो आइसियुमा काम गर्ने हुन्छ नि, अहिले जुन गर्न सकिरहेको छैनन् उनीहरूले यहाँबाट सिकेर गएर अरू हस्पिटलबाट पनि आएको छन् यहाँ डक्टरहरू, उनीहरूले चाहिँ आफ्नो हस्पिटलमा गएर यो सुरु गर्छन्।
सामान्यतया रेडियोलोजिस्टले अल्ट्रासिनोग्राफी र कार्डियोलोजिस्टले इको कार्डियोग्राफी गर्ने गर्दछन्। तर अब एम.बि.बि.यस गरेको विद्यार्थीहरूले पनि सघन उपचार कक्षमा यस्तो काम गर्न सक्ने प्राध्यापक डाक्टर अर्चना नेउपानेको भनाइ छ।
यो रेडियोलोजिस्ट र कार्डियोलोजिस्टले मात्रै गर्ने होइन, अब त हामीले भन्दैछौँ कि एमबिबिएसको भर्खर पास गरेका स्टुडेन्टले पनि गर्ने चिज हो। यसको यति धेरै उपयोगिता छ। पहिला पहिला चाहिँ इन्भेस्टिगेसनको तवरले रेडियोलोजिस्ट र कार्डियोलोजिस्टले गर्थे र हामीले चाहिँ नि अब बिरामीलाई छामछुम पार्ने, यहाँ के छ त्यहाँ के छ भनेर हेर्थ्यौँ होइन। अब त्यो छामछुम गरेर टाइम लगाएर फेरि इन्भेस्टिगेसन गरेर अर्को 2-3 दिन सिद्धाएर हुँदैन। अब हामीले तुरुन्त तुरुन्त भित्र देखिने चिज गर्नुपर्छ भनेर जुन क्लिनिकल एक्जामिनेसनको सट्टामा पनि गर्न सकिने विधि भएको हुनाले हामीले चाहिँ नि अल्ट्रासाउन्ड यो रेडियोलोजिस्ट र कार्डियोलोजिस्टले मात्रै होइन कि सबैजना जो सघन उपचार कक्षमा बस्नेले गर्नुपर्छ, साथसाथै वार्डतिर पनि सबैजनाले गर्न सक्ने हुनुपर्छ भनेर सबैलाई सिकाउने हिसाबले आज गरेको।
काठमाडौँ मेडिकल कलेजले आयोजना गरेको वर्कसप चिकित्सा क्षेत्रको एउटा उदाहरणीय कार्यक्रम हो। यस्तो कार्यक्रमले नेपालमा सञ्चालित अन्य मेडिकल कलेज तथा अस्पतालहरूलाई अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सहयोग पुग्ने देखिन्छ। यसैगरी यस्ता कार्यक्रमहरूले नेपालको चिकित्सा क्षेत्र अझ प्रभावकारी बन्नेछ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।